So hello everyone, good morning, सबैजनालाई स्वागत छ उज्यालो यात्रामा। र म छु सूर्य अधिकारी र म अल इन्डिया टुरमा निस्केको आज 29-30 दिन भइसक्यो क्या, 30 दिन 30 डेज जस्तो भइसक्यो। सो आज म कहाँ छु भने यो के हो, पाण्डुपा हो कि यस्तै के ठाउँ थियो यार यहाँ नाउँ न मलाई, पाण्डालाम अरे, पाण्डालाम केरलामा छु। अनि अहिले हाम्रो यो यहाँ प्याकिङ भइरहेको छ यसरी होइन, प्याकिङ गरिरहेको छौँ हामीहरू। सो यहाँबाट हामी एलएपी जान्छौँ, एलएपीबाट कोची र कोची हुँदै कोइम्बतुरतिर निस्किने प्लान छ। अनि आज अलि ढिलो ढिलो निस्किँदैछौँ हामीहरू, हिजो छिटो निस्केको थियौँ, लगभग 12 बजिसक्यो। 12 बजिसकेपछि यहाँबाट त्यही 30 किलोमिटर जति छ उस चाहिँ एलएपी भन्ने, अनि त्यहाँबाट चाहिँ 30 किलोमिटर भनेपछि त्यहाँबाट त्यही 30-40 किलोमिटरमै अर्को कोची भन्ने आउँछ क्या, 50 किलोमिटर छ कि यस्तै कति छ। अनि त्यहाँबाट कोइम्बतुर 190 जस्तो छ। सो यो तिनटै डेस्टिनेसन भ्याउने प्लानमा छौँ। लगभग भनेको हाम्रो 200-300 किलोमिटर जस्तोको राइड हुन्छ। अब हेरौँ टाइम के कति लाग्छ, अनि हामीले त्यही अनुसार डिसाइड गर्छौँ है त। अहिलेको लागि भने बाई बाई। अनि है त, हामी यहाँ यही यो अगाडिपट्टि यहाँ पसल छ, यसको माथिपट्टि चाहिँ होटल रहेछ, यहीँ बसेका थियौँ। अनि यो पाण्डालाम बजार त खत्रै छ, यो नेपाली बजार टाइपकै छ। उतापट्टि केही कार्यक्रम भइरहेछ, एकदम धेरै हल्ला छ। इन्डियामा चाहिँ कस्तो चलन छ भने यहाँ चाहिँ त्यो के अरे लकी ड्र हो कि के अरे टिकटहरू किन्ने क्या भन्नाले त्यो करोडपति हुने त्यस्तै के भन्छ होइन, त्यो किन्ने चलन हुन्छ। यहाँ अगाडिपट्टि पनि छ, यतापट्टि साइडमा पनि छ, यतापट्टि धेरै ठाउँमा छ त्यस्तो त्यो उसहरू किन्ने चाहिँ। क्या दामी गीत बजाएर यार, ल हेर। ल अब चाहिँ हामी निस्किन लाग्यो। अघि हाम्रो मोबाइलमा रिचार्ज थिएन, अनि त्यहाँ जोमेटोमा काम गर्ने ब्रदरहरू हुनुहुँदो रहेछ, अनि उहाँहरूसँग हेल्प मागेर 300को चाहिँ त्यो मन्थली रिचार्ज गरियो होइन। अनि त्यही हो, thank you होइन ब्रदरहरू। नत्र फेरि हामीलाई यहाँ कता के रिचार्ज गर्ने थाहै हुन्थेन, अनि उसै पऱ्यो बढी 15-20 रुपियाँ बढी पनि लिन सक्थ्यो होइन, अझ बढी लिन पनि सक्थ्यो। यहाँ त थाहै हुँदैन कसले कति लिन्छ भन्ने कुरो। सो अब हामीहरू एक ठाउँमा रुक्छौँ, अनि एकचोटि चाहिँ हामीहरूले ट्राभल प्लान बनाउनु छ, किनभने हिजो नेट थिएन हामी बसेको होटलमा, त्यो भएर कता जाने के जाने भनेर प्लान चाहिँ बनाएको छैन। सो अहिले प्लान गरेर अनि निस्किन्छौँ। एक ठाउँ यसो हल्का खाली ठाउँ पार्किङ गर्ने कुनै ठाउँमा बसेर प्लान गरेर अनि निस्किन्छौँ, किनभने डाटा थिएन नि त, चाहियो नेट त चाहियो होइन, प्रायोरिटी वाइज अब कता कता जाने कता खेल्ने अथवा के के गर्ने भन्ने प्लान चाहियो। त्यो प्लानको लागि भए पनि अब एकछिन बसेर प्लान गर्छौँ, अनि बल्ल अनि कन्भिनियन्टको साथ निस्किन्छौँ। केरलाको अहिले हामी भित्री सडकमा छौँ होइन, अनि यहाँ चाहिँ घरहरू यस्तो राम्रो छ कि राम्रो राम्रो छ कि घरहरूको डिजाइनहरू होइन, एकदमै ठुलो पनि छैन घर, ठ्याक्क फ्यामिलीलाई सुट हुने यस्तो राम्रो। अनि सब हरियाली के सब वरिपरि रुखै रुख होइन, शीतलो हो। यहाँ चाहिँ एकदमै सफा अनि चाहिँ एकदमै राम्रो रहेछ यार, बस्नको लागि त बबालै हो जस्तो लाग्यो यार यो केरला। तर सडकतिर अलि उयो थियो, यो अलिकति भित्रपट्टि छिरेको हामीहरू होइन। कति राम्रो छ यार, कति राम्रो चुट्टको सानो चुट्टको बनाएको क्या यहाँ, ट्याक्क ठुलो बडे छैन कि, म्याक्सिमम् भनेको अन एन एभरेज भनेको 2 तलाभन्दा छैन क्या यहाँ। हामी त घर बनाएपछि 3 तला 4 तला भनेको छ नि, ठ्याक्क आफ्नो अझ पुरा प्रोफेसन सहित छ यार बोर्डमा यार, यसको घर हो यो भनेर।
हेर्नु न कस्तो राम्रो छ यार। आमामामा। त्यही त कि किन चाहियो ठुलो घर, ठिक्कको आफूलाई पुग्ने घर भएपछि भइहाल्यो। हेर्नु नि यहाँ यो घर पनि होइन ठिक्कको, यताको पनि त्यस्तै होइन, त्यो चट्ट ट्याक्क आफूलाई मिल्ने चट्ट बनायो। दुई तलेभन्दा बढी चाहिँदै चाहिँदैन है खासमा घर भनेको। आहा, मिठो मिठो। यो बाटो हिँड्नु चाहिँ मजा आयो। यहाँनिर चाहिँ बाइक बनाउनु ठाउँ। यहाँनिर बल्ल एउटा झुप्रो देखियो। कस्तो राम्रो राम्रो घर यार यहाँ त यार। के हो यस्तो पानी यार?
अहिले यता ठुलो, यता बर्खाको मौसम।
ओ भाइ, यहाँ नेपाली भाइब्स आउँदो रहेछ कि ट्याक्क त्यो प्यागोडा स्टाइलको भनेर। यसलाई टोक्यो पछाडिको मान्छेलाई। ट्याक्क बाउन्ड्री बनायो, ठ्याक्क साइडमा घर बनायो। ओ त्यस्तो छ यार। कार पनि लगाएर ट्याक्क राख्न मिल्ने, एकदमै त्यत्तिकै सम्म पनि गजब। यता के भन्नु, कति राम्रो, कति राम्रो सब घर बनाएर मन पऱ्यो है मलाई यो ठाउँ चाहिँ बस्नको लागि। हरियाली हो, कति राम्रो हरियाली हो बबाले। अरे केरलाको त्यही भएर चाहिँ भिडियोहरू सही सही हुन्छ क्या। ठाउँ पनि सफा। अरू ठाउँमा त पानी आउने बित्तिकै खोल्सो आउने बित्तिकै डेन्जरै गनाउने हुन्छ क्या, यहाँ त्यस्तो छैन। Very nice. यहाँ राइड गर्न त क्या आनन्द छ यार, आमा कति आरामले राइड गरिरहेको छ, आनन्द आइरहेको छ है। बवालै बवालै। त्यो यार कति शीतल, यतापट्टि खेत, आमा यतापट्टि चाहिँ त्यो के के लगाएको। यो ब्युटीलाई मेरो दिमागमा नेचुरल ब्युटीलाई यो न्यू डेफिनेसन आयो क्या यहाँबाट चाहिँ, अलिकति अलगै छ क्या। सानोतिनो मार्केट रहेछ यहाँ। यो पानी चाहिँ के गरेर लिएर गएको रहेछ यसरी? यहाँबाट हामी रेल हिँड्ने ठाउँ छ, रेल हिँड्ने ठाउँको माथिबाट त्यो तलबाट माथिबाटै गइँदो रहेछ, तलबाट पनि पस्किन्छ। हामीहरू जान्छौँ यो माथिवालाको भनेको यहाँ पनि तलबाटै रहेछ है। यो चाहिँ माथिबाट रेल गुड्छ, तलबाटै गाडीहरू। यस्तो भएपछि रोकिन परेन है त। सो हामीहरूको चाहिँ अहिले खाना खाने बेला भयो। यो चाहिँ देखेको चाहिँ खाना चाहिँ यहाँ केरलाको लोकल चामल हो। अलिक मोटो मोटो रहेछ यहाँको चाहिँ। अलिअलि नुनिलो नुनिलो छ। यसमा अलि अप्ठ्यारो क्या हो। ओके। यो चाहिँ कडी। कडी हालियो हामीले। मलाई हाल्यो यार। तरकारी हो कि के हो?
फिस छ।
हँ?
फिस छ यो।
हामीहरू यहाँ थियौँ। जस्तै हाई हाई।
Best of luck. इन्शाल्लाह। ओके, हामी चाहिँ अब यहाँबाट निस्क्यौँ लाग्यो। Okay, we go, bye. So हामी चाहिँ यहाँबाट ट्राभल गऱ्यौँ। उहाँहरू चाहिँ मलयालम बोलिरहनु भएको थियो, के के बोल्नु भएको थियो थाहा थिएन, तर अलिअलि इसारामा बात चाहिँ गरियो। त्यही हो यहाँको अपडेट। अब यहाँबाट हामी चाहिँ निस्किन्छौँ, लगभग लोकेसन फाइनल भयो जस्तो लागेको छ। अनि let's see है त। सो यहाँ खानासाना खाएर निस्क्यो अनि हामी चाहिँ अलिकति उल्टो बाटो आइहेरेको छ, किनभने म्यापमा चाहिँ सही लोकेसन रहन्छ। त्यो कुन्नड हो कि के भन्ने रहेछ होइन, कुटानन्द हो कि यस्तै के नाम थियो। So we are returning back होइन, फेरि पछाडि फर्किनु पऱ्यो, अलि अगाडिबाट रहेछ। अब यस्तै छ। हिँडेर जाने बाटो चाहिँ 10 किलोमिटर देखाएको छ गुगलले। अब त्यो बाटो कस्तो छ थाहा त छैन, त्यही पनि जाउँ। रिटर्न हुन पऱ्यो, रिटर्न हुन पऱ्यो। यति नरमाइलो लाग्छ रिटर्न हुँदा, त्यो ठ्याक्क भनेको ठाउँ उल्टो पऱ्यो है। यताबाट त जान मिल्दैन भनेरलाई अब के गर्नु। सो त्यो ठाउँ चाहिँ त्यो एग्रिकल्चर फिल्डहरूको लागि अनि चाहिँ त्यो ब्याक वाटरको कुराहरू अलिकति त्यो त्यहाँको भाइब्सको लागि चाहिँ एकदमै फेमस छ क्या त्यो चाहिँ। सो त्यही भाइब्स इन्जोय गर्नलाई भनेर हो, तर यो एक खालको भाइब्स चाहिँ यहाँ पनि देखियो देखिनलाई। Let's see, त्यसको वरिपरि पुग्छौँ अनि मनैले तान्यो भने हामी पछाडि पनि फर्केर जान सक्छौँ। हेरौँ कोही कस्तो हुन्छ है। धेरै एकदमै धेरै धान लगाउने चलन रहेछ यो धानको फिल्ड र बिचमा पानी नै पानी होइन। त्यो साइडमा यहाँनिर यो नहर छ, यतापट्टि नि पानी, उतापट्टि नि, ए उतापट्टि नि फेरि, उतापट्टि नि फेरि। बाटो चाहिँ बनाउन लागेको रहेछ, यो सर्टकट बाटो खोजेर आएको। अघि अलिकति उल्टो गइएछ क्या हामी बाटो, थाहा थिएन, त्यो गुगलमै उल्टो हिसाबले रहेछ। हो समस्या भयो, समस्या भयो।
हजुर।
यही हो मैले भिडियोमा देखेको यार, यही ठाउँ आयो यार।
हो।
Oh my god, let's wait here and let's have some photos. यही ठाउँ हो यार, तर न त्यो बोटमा चढ्न म पाए हुन्थ्यो अनि यस्तो भयो त्यो। वाउ यार, ओ my God, यही हो कि ट्याक्क बोट गएको यहीवाला भाइब सही देखिन्छ क्या यहाँ। Wow, look at this guys, बबाल यार। कस्तो पुलमा यो गाडी साडी नचल्ने भएको, रोक्न पाइएको दामी यार, मजा आयो, मजै आ गयो भाइ। गाइज अहिले चाहिँ यो केरलामा छौँ है हामी। Let's see the vibes है। एउटा राउन्ड राउन्ड सट हाल्छ। बबाले।
तानिदिनु भयो मेरो त।
सो अहिले चाहिँ म छु पुनमदा लेक भन्दो रहेछ यसमा। अनि यो चाहिँ के कुनसँग कनेक्टेड छ भने त्यो एउटा बेदम्बना हो कि यस्तै के नामको चाहिँ एउटा ठुलो लेक छ होइन यहाँ, त्योसँग कनेक्टेड छ। र यो पनि एउटा ब्याकवाटरकै पार्टको रूपमा छ। अनि यो अगाडि यो दृश्यमा देखिराख्नु भएको चाहिँ यो सबै हो बोटहरू होइन। यहाँबाट हामीहरू त्यो बोटबाट जान सक्छौँ। र अहिले चाहिँ म त्यो साइडतिर चाहिँ जाँदिनँ, यहाँबाट उतासम्म जाने ठाउँ त रहेछ। सो यति नै हो मेन मुख्य भनेको। This is it part होइन। यहाँनिर पुरा यो होटल टाइपकै हुन्छ, सबै होटल टाइपकै होइन। अनि बोटहरू चाहिँ सरर हिँडिरहेको हामी देख्न सक्छौँ। This is the vibes, look at it होइन। म पनि यस्तो यहाँ। अहिले चाहिँ छौँ हामी केरलामा है त। यो केरलाको एलेप्पी भन्ने सहरको चाहिँ दृश्य हो, सहरमा को यो ताल हो यो है त, पुन्नमडा ताल। यो धेरै फेमस छन् कि यो बोटिङकै लागि हो, यहाँको यो भ्यूको लागि हो। This is it. So हामीहरू चाहिँ निस्क्यौँ। यदि केरलालाई राम्रोसँग एक्सप्लोर गर्ने हो भनेदेखि चाहिँ त्यो बोटहरूमा चढेर हिँड्नको लागि पनि हुन्थ्यो, र हामीसँग टाइम एकदमै लिमिटेड छ। यी सबै कामहरू हामी गर्दैनौँ, हामीहरू हेर्ने कामहरू मात्र गर्छौँ अहिले। अब पछि कुनै बेला आइएछ भने होइन, यी कुराहरूलाई एक्सप्लोर गर्ने कामहरू पनि गर्छौँ। किनभने त्यो अब सकभर छिटै यो ट्रिप सकाएर निस्किने दाउमा छु म। अझै सकाउन पनि 8-10 दिन त अझै लाग्छ होइन। अब पुरै इन्डिया राम्रोसँग घुम्ने हो भने त 2 वर्षमा पनि सकिँदैन होला होइन। एकदम टाइम दिएर बुझेर घुमेर त्यस्तो गर्ने हो भने त 1-2 वर्षै लाग्छ जस्तो लाग्छ। यो 30-40 दिनको यात्रामा त कति नै सकिन्छ र होइन, यत्रो ठुलो छ। नेपालै घुम्न त उहाँ 1 महिनाले त पुग्दैन होइन, 6 महिना लाग्न सक्छ नेपाललाई त। अब यहाँ त इन्डिया त 20, 22, 23 गुणा ठुलो कन्ट्री छ होइन। सो हामीहरूले त्यसलाई हेर्ने कामहरू मात्र गर्छौँ। अहिले निस्किँदैछौँ, सायद तिर माथितिर छ, अब हेरौँ। लगभग हामीले हेर्न खोजेको लगभग यही भाइब नै हो। बिस्तारै निस्किन्छ घुम्न। भाइब चाहिँ यताको नेक्स्ट लेभलहरू। यो चाहिँ पुल चाहिँ खासै गतिलो बनाउँदो रहेछ नि यार, हल्का स्लोप हाल्नु न यार, स्टेप स्टेप जस्तो हाल्छ यहाँ। त्यो सानो सानो पसलहरू, हामी अहिले भित्री साइडको रोडतिर हौँ। यो पनि हो कि सेम भाइब छ क्या, बबाल। यहाँको यो पानी नै हो यार ब्युटी यार, लास्ट दामी देखिन्छ पानी र घरको अनि त्यो रुखहरूको कम्बिनेसन बबाल देखिन्छ यार, यस्तो राम्रो देखिन्छ यार। हो। अनि त्यो बिचमा डुङ्गा, त्यो डुङ्गाको पनि त्यो कस्तो राम्रो डुङ्गा हुन्छ। नाइस, क्या दामी भाइब छ यार यहाँको यार। मैले यस्तो भाइब होला नि सोचेकै थिएन यार, कस्तो रमाइलो लागिरहेको क्या पानी होइन, त्यो रुखहरू बबाल छ त्यो बबाल यार। ए ब्युटिफुल यार, केरला बबाल छ त। कस्तो आनन्द आइरहेको किनभने त्यस्तो 15-20 डिग्रीसम्म यत्रो देखेको थिएन, रुखहरू पनि राम्रो लाग्यो होइन। यहाँ चाहिँ हँसिया हथौडाको चाहिँ एकदमै धेरै झन्डा देखिन्छ होइन, अनि चर्चहरू चाहिँ एकदमै धेरै देखिन्छ, मन्दिरहरू एकदमै न्यून, एकदमै कम देखिन्छ मन्दिरहरू चाहिँ। यो बाटो यतापट्टि यो नहर जस्तो छ होइन, नहरको छेउछाउमा घरहरू छ अनि त्यो रुखहरू छ, कस्तो राम्रो छ। बहुत दामी। र केरलाको ब्युटी नै यही रहेछ होइन। कुट्टानन भन्ने यही रहेछ, कुट्टानन है त। यो चाहिँ फेमस फर ब्याक वाटर है, जति पनि पानी देखेको छ यहाँ सब ब्याक वाटर हो। ब्याक वाटर भनेको समुद्रबाट आएको पानी हो, त्यसको आफ्नो मूल चाहिँ हुँदैन। र यसको चाहिँ अथवा समुद्रबाट चाहिँ कसरी आउँछ ब्याक वाटर भन्ने चिज पनि हेर्न पाए एकदमै रमाइलो हुन्थ्यो। सो let's see, हेर्न पाइयोस् होइन, त्यही हुन्छ नि। वाउ, क्या दामी देखेको यार।
पुलहरू बनाउँदै रहेछ, कन्स्ट्रक्सन हुँदै रहेछ। उतापट्टिको भ्यू आमामामा, त्यो बोट नै कस्तो राम्रो लाग्ने क्या। ओके। ओहो नाइस, कति राम्रो पुल बनाउँदो रहेछ अर्को यहाँ। उतापट्टि सामानहरू हाल्दैछ। त्यसले गर्दा यस्तो डेन्जर जाम यार। यता बन्दैछ। तलपट्टि ठुलो हाइवेमा आयो। अब हामी यहाँबाट राइट लान्छौँ, राइट। कस्तो रहेछ यार त्यहाँ मूर्ति रहेछ, राजाको मूर्ति जस्तो क्या। मेरो अलप्पी भन्ने ठाउँमा आइसक्यौँ, तर यसो अलप्पुजा हो कि यस्तै के के काम छ होइन, मलाई प्रोनाउन्सिएसन चाहिँ राम्रोसँग आउँदैन। सो अहिले हामी यहाँ आइसक्यौँ। अब यहाँबाट चाहिँ एउटा पुनमदा यस्तै के नामको चाहिँ एउटा लेक छ यहाँ होइन। यतापट्टि चाहिँ त्यो नहर जस्तोमा बोटिङहरू पनि गर्नु मिल्दो रहेछ। हामीहरू बोटिङहरू चाहिँ गर्नतिर लाग्दैनौँ है। यतापट्टि साइडमा छ है, देख्न सकिन्छ। यसरी यहाँ बोटिङ पनि गर्न सकिन्छ। तर हाम्रो मेन भनेको यो पार्क हेरौँ त, पार्क ओहो पार्क अरे लेक चाहिँ लेक। यतापट्टि बोटहरू छ। हामीहरू चाहिँ बोटिङ सोटिङ के गरेर के उयो जुन ठाउँमा गरे पनि बोटिङ चाहिँ हो। ग्रुपमा आएको भए रमाइलो हुन्थ्यो होला होइन। यहाँ त्यो टाइम स्पेन्ड गर्ने भनेर आयो भनेदेखि चाहिँ ठिकै हो, रमाइलो लाग्छ। अदरवाइज यस्तो यस्तो कहाँ भुल्ने यार, कहाँ कहाँ पुग्नु हामी। तर ओभरअलमा भाइब चाहिँ रमाइलो छ फेरि, त्यसमा चाहिँ कुनै उस छैन, रमाइलो लाग्यो। Punnamada finishing point plastic free zone अरे, thank you. हामी यहाँबाट निस्किन्छौँ अनि सबभन्दा इन्डियाको सबैभन्दा लामो लेक, यसो लेकको दर्शन गरेर अनि फेरि हामी बिचको दर्शन गर्न जान्छौँ है। अनि त्यहाँपछि चाहिँ लगभग यहाँबाट हिँड्नुहुन्छ अनि हामी त्यसपछि कोची, यहाँबाट जुन भनेको लगभग 60 किलोमिटर टाढा छ, त्यहाँ जान्छौँ। सो यता देखेको बेम्बानान लेक र ऊ त्यो पुल हेर्न भनेर आएको। पुल यहाँबाट राम्रै देखिँदो रहेछ, ठिकै हो। त्यो पुलको नाम चाहिँ के छ भने हामी यहाँनिर छौँ, कुमाराकोम गेटवे रे, के भन्छ थानिर मुक्कम बोन्ड रे, यस्तै के के भन्छ। जे होस् त्यो लामो रहेछ, ऊ उतैसम्म छ त्यो पुल, भयङ्कर लामो रहेछ। त्यो पुल चाहिँ हामी तरिन, यहाँबाट त्यही भ्यू मात्रै हेर्न लाग्यो। एउटा ऊ त्यहाँ यस्तो उकालो परेको थियो पुल पनि रहेछ यहाँनिर, आइल्यान्ड जस्तो रहेछ बिचमा त्यो र ऊ त्यो आइल्यान्ड जस्तो रहेछ क्या त्यहाँ। पुल बनाउन सजिलो भयो नि त आइल्यान्ड भएपछि। त्यहाँबाट पनि देख्दो रहेछ भ्यू पोइन्ट। यो पुल भयङ्कर लामो छ, यहाँबाट ऊ उतापट्टि छ, 3-4 किलोमिटर कति छ होला, 2 किलोमिटर जति त छ होला लामो पुल। सो हामी यही भ्यू हेर्न आएको थियौँ, अब यहीँबाट निस्किन्छौँ। यति नै हो, कस्तो रहेछ पुल भनेर मात्रै हेर्न आएको है त। यो हेर, यो हेर,
फिसिङ गर्ने ठाउँ।
तिनीहरूले के चाहिँ हालेको नि त
त्यसमा जाल बाँधेको हुन्छ, त्यो चारवटा बाँस छ नि, अहिले चाहिँ बाँधेको छैन।
त्यहाँ?
त्यसमा जाल बाँधिदिन्छ, त्यसमा खाना हालिदिन्छ होइन, त्यसलाई डुबाइदिन्छ। अनि एकैपल्ट यो भिज्ने जस्तो छ नि त्यो माथि त्यसमा त बाँध्या हुन्छ, हेर्नु त्यहाँ बाँध्या छ, अनि यसरी तानेपछि त्यो आफै उठ्छ, त्यसमा परेको माछा चिकन।
यो ताल त्यति धेरै सफा चाहिँ छैन रहेछ अहिले, सबै यो फुलै फुल मात्रै देखिन्छ भन त, अर्को झार त छैन, जलकुम्बी झार त होइन, यो फुलै हो होइन सबै होइन?
होइन, उम्रिने यो पानीमै हुने झार हो।
ठिक छ, अब
त्यो हाम्रो उताको खोलामा नि हुन्छ।
हामी चाहिँ यहाँबाट निस्किन्छौँ। जे होस् ठिकै छ, वर्थ हो यो लामो पुल। अनि यो भ्यू पोइन्ट चाहिँ मैले यत्तिकै ऱ्यान्डमली चुज गरेको थिएँ, ओभरअलमा राम्रो देखिँदो रहेछ। यो छेउछेउमा यो के को बुटो रे, यो बुटो के को रे भाइ?
नारियल।
नरिवलको बुटो ठ्याक्क यसरी चाहिँ छ है। ल ल, मोटर बोट आइपुग्यो है एउटा। हामीहरू चाहिँ मोटर बोटमा जाँदैनौँ, हामीहरू चाहिँ अब यहाँबाट फर्किन्छौँ। र यहाँ चाहिँ एकदमै फेमस भनेको बोटिङको लागि नै हो। अनि अर्को भनेको यहाँ त्यो रेसहरू पनि हुन्छ होइन, एकदमै ठुलो स्टेट लेभल हो कि नेसनल लेभलको रेसहरू, एकदम ठुलो रेसहरू हुन्छ यहाँ। अनि भयङ्कर ठुलो छ, हेर्दाखेरि त समुद्र जस्तो देखिन्छ, उता उता पारिपट्टि अलिअलि जमिन देखिने भएर। यो चाहिँ ताल है, 230 स्क्वायर किलोमिटर, आमा भयङ्कर हो यार, डेन्जरै हो डेन्जरै, भयङ्कर ठुलो हो यार तालहरू त। यहाँको चाहिँ त्यो ठुलोवाला बोटको चाहिँ यहाँ हामीले सोधेको 10,000 भन्दै थियो होइन, 10,000मा एउटा रुम मिल्छ भनेर, अनि खानासाना बस्न यताउति सबै हुन्छ, 24 घन्टाको लागि होटेलमा जसरी बस्न पाइन्थ्यो अरे। त्यो त्यस्तो खालको चाहिँ हाम्रो केही सोख छैन। सो अब हामीहरू चाहिँ यतापट्टि यो जुन यो बेम्बाड हो कि के भन्ने लेक छ यहाँ, यो लेकबाट यहाँनिर चाहिँ यो रिसोर्ट बनाउँदो रहेछ। हामी एकछिन यहाँ यत्तिकै छिरेको अनि बनाउँदै रहेको भएर यहाँ कसैले केही भनेन, अनि हामी बस्यो। अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। अनि निस्केर उतापट्टि एउटा ठुलो लामो पुल रहेछ, एउटा पुल, त्यो के नामको पुल हो चाहिँ नामसाम अप्ठ्यारो छ यहाँको, त्यो भएर त्यहाँ जान्छौँ। अनि कोचीवाला प्लान चाहिँ क्यान्सल भयो, त क्यान्सल भए पनि हामी कोची हुँदै नै जान्छौँ जान चाहिँ। सो हामी त्यहाँ यसो रुक्ने जस्तो त्यस्तो फिल भयो भने मात्र रुक्छौँ, नत्र भने त्यो ठाउँमा रुक्दैनौँ। सो let's see hope के कस्तो हुन्छ अगाडि, किनभने टाइम एकदम ढिलो भइसक्यो अहिले, अब साँझ पर्ने बेला भइसक्यो होइन। सो कति भयो भने 5:15 भइसक्यो। सो let's see कहाँ कहाँसम्म पुगिन्छ है त। र यहाँ भएको तालहरू चाहिँ सबै ब्याकवाटर हो। ब्याकवाटर भनेको चाहिँ समुद्रको पानी चाहिँ यतापट्टि आएको हुन्छ होइन। यो फेमस नै, यो केरला फेमस नै ब्याकवाटरको लागि छ। र ब्याकवाटर चाहिँ जताततै देखिँदैन, केही ठाउँहरूमा मात्रै देखिन्छ। मतलब कि वर्ल्डमै त्यस्तो त्यो जताततै ब्याकवाटर देखिने, समुद्र भट्टा ब्याकवाटर हुन्छ भन्ने चाहिँ हुँदैन है त। किनभने यहाँ इन्डियामा पनि धेरै ठाउँमा छ समुद्र, तर ब्याकवाटर एकदमै राम्रो ब्याकवाटर भएको भनेको यहीँ हो। सो अब हामीहरू चाहिँ अघि हेरेको पुलको साइडबाट नै ट्याक्क मोडेर जान्छौँ अनि कोचीको सहर हुँदै हुँदै पनि जान्छौँ है। कोची सहर पनि देखिन्छ, कोची त्यस्तो कम्प्लिटली रिमुभ चाहिँ हुँदैन, बाटोमै पर्छ। बाटोमै पर्ने भएर नै त्यो प्लानमा थियो, तर अब साँझ परिसक्यो। अब त्यहाँदेखिको त्यो नलायकको चिजहरू चाहिँ खासै मैले टिपे जस्तो लागेन, अथवा चाहिँ बाटो पर्दाखेरि चाहिँ बस्न मिल्ने खालको ठाउँहरू थियो। जो अब रात परिसक्यो, त्यो भएर हामीले त्यहाँनिर रोकिने अनि फेरि निस्किने त्यो कामहरू चाहिँ गर्दैनौँ। अनि यहाँबाट उतापट्टि जाने भनेको चाहिँ यो लेफ्ट साइडतिर जाने भनेको चाहिँ त्यही अघिको पुल तर्नतिर जाने हो। अब हामीहरू चाहिँ त्यतातिर गएनौँ है त। अब यताबाट चाहिँ कोची हुँदै अनि कोइम्बतुर लाग्ने हो। कोइम्बतुर यहाँबाट रहेछ 222 किलोमिटर। अब हामीहरू चाहिँ 8-9 बजीसम्म राइड गरिन्छ, अब कहाँसम्म पुगिन्छ अनि त्यही अनुसारले तेलहरू खोजेर बसिन्छ। तपाईँहरूलाई अहिलेसम्मको भिडियो के कस्तो लागिरहेको छ कृपया लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि भिडियो अलिकति ढिलै आउँछ आउनलाई, किनभने म चाहिँ राइड भएको बेलामा अपलोड गर्दिनँ। सो बाइकलाई हान्दैछ यार, बाइक हो कि स्कुटरलाई हान्दैछ है। के गर्नु लागिरहेको त्यो मान्छेले?
भर्खरै एक्सिडेन्ट भएछ गाइस त्यहाँ यार। सेफली राइड गर्नु छ यार, गाह्रो छ। केही देख्न कस्तो पर्छ यार बाटोमा। रातिमा कस्तो देखिएको नि, तर अघि हामीले हेरेको सबभन्दा ठुलो तालको ब्याकवाटर होइन, समुद्रमा जोडिएको ठाउँको अब सबभन्दा नजिकको टोल भनेको यो चाहिँ हामीहरू कोचीमा छौँ। कोची भन्ने ठाउँमा, कोची भन्ने सहर र अनि अर्को सहर जोड्ने यो पुल छ होइन। समुद्र भनेको मेरो देब्रे साइडमा समुद्र छ होइन, अनि यो भनेको यो पुल भनेको ब्याकवाटरमाथि भएको पुल, धेरै लामो छ यो पुल। अहिले म पुलमा नै छु होइन, रातिमा क्यामेरामा के कसो देखिरहेको छ। सो त्यही हो, त्यही देखाउनु खोजिरहेको थिएँ। हामीहरू चाहिँ कोइम्बतुरको लागि हिँड्यौँ अनि कोचीमा घुम्नेवाला प्लान चाहिँ क्यान्सल भयो है त। कडा हो यार। अर्को हाइवेमा सिफ्ट हुनलाई गाह्रो, सजिलो चाहिँ छैन यार। यहाँ म्याप नहुने भने त उल्लु भइन्छ उल्लु। हाँ।
इधर से आते हैं नेपाल, नेपाल में आया।
Bye bye. So यो थ्रिसुर भन्ने ठाउँमा यो यहाँनिर यो अन्जानी लज भन्ने रहेछ, यसैमा बस्ने निर्णय गर्यो आज। ठिकठाकै छ अरे रुम। यतातिर वाइफाई चाहिँ खासै धेरैकोमा नहुँदो रहेछ, एउटा दुइटामा हुँदो रहेछ। वाइफाई हुने बित्तिकै 400-500 रुपियाँ महँगो लिँदो रहेछ, अब त्यस्तो रहेछ। सो will stay here र भोलि यहाँबाट कोइम्बतुरको यात्रा।